नेपालको प्रथम आम निर्वाचनपछि बनेको प्रथम संसदको उपसभामुख हुनुभएका निधि 2017 सालको कुपछि विदेश निर्वासन र सशस्त्र आन्दोलनको नीतिसँग असहमत नेता हो। उहाँले स्वदेशमा नै रहेर शान्तिपूर्ण आन्दोलनको पक्ष पोषण गर्नुभयो। यही कारण लोकतन्त्रवादी नेताहरूका बीचमा उहाँको यो बेग्लै पहिचान थियो। निधिजीका आदर्श, राजनीति सिद्धान्तप्रतिको निष्ठा तथा सादगी जीवनशैली प्रेरणादायी छन्। राजनीतिको केन्द्र सदैव जनता हुनुपर्छ। त्यसका लागि लोकतन्त्रको सुदृढीकरण, सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राख्नुपर्छ। राजनीतिक परिवर्तनको प्रतिफल गरिब, पिछडिएका र आर्थिक अवस्था कमजोर भएका वर्गको अधिकतम हित हुने गरी उनीहरूको घर दैलोमा पुर्याउन सरकारले आफ्नो नीति तथा कार्यक्रम र बजेट तर्जुमामा विशेष ध्यान दिनुपर्छ। नेपालीको आकाङ्क्षा अनुसारको सुशासन, विकास र समृद्धिको बाटोमा नेपाललाई डोर्याउन राजनीति दल र नेतृत्व अग्रसर हुनुपर्छ। यो बाटोमा मुलुकलाई डोर्याउन सके मात्र व्यवस्थाप्रति जनताको भरोसा जगाउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रले परिलक्षित गरेको विकास र प्रगतिको लक्ष्य हासिल गर्न सकिन्छ भन्ने मलाई लागेको छ।